राजनीतिमा नयाँ पुस्ता आइसकेको भन्दै भारतलाई रविको चुनौती, दार्चुलामा भेट्ने कि दिल्लीमा? योगेश भट्टराई र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे बधाई साटासाट। सीके राउत र बाबुराम भट्टराई बीच भेटवार्ता। अघिल्लो पटक 30,000 मतान्तर रहेको क्षेत्र नेकपा एमाले गुमायो, अन्तिम सिट माओवादीलाई बोनस। राजनीति स्थिरता नआएका कारण विकासले गति नलिएको प्रकाशमान सिंहको भनाई। सेनापति बन्ने सपनामा सङ्कट, मेडिकल काउन्सिलको सदस्य पदबाट तोसीमा कार्कीले दिइन् राजीनामा। आफ्नो नेता विरुद्ध समाचार लेखेको भन्दै नेपाली काङ्ग्रेस कार्यकर्ताले कुटे पत्रकार। कानुनको अभावले खेल क्षेत्रको विकास हुन सकेन प्रकाशमान सिंह। चुनाव हारेपछि दोलखा नेकपा एमालेमा लफडा, अन्तर्घाटको छिनोफानो गर्न बैठक डाकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकतामाथि प्रहरीद्वारा छानबिन तीव्र रूपमा। बाबुराम भट्टराई र सीके राउतबीच भयो यस्तो सहमति। टिप्परको ठक्करबाट दुई पैदल यात्री घाइते। कञ्चनपुरको महाकाली आधारभूत विद्यालय जहाँ 3 शिक्षकले पढाउँछन् 6 विद्यार्थी लाजीमर्दो। माधव कुमार नेपालसहित 14 जनालाई कारबाही माग गर्दै परेको रिटमा 16औं पटक पेशी, कहिले होला फैसला? सिकेलाई भेटेपछि बाबुराम भट्टराईले भने सिंहदरबारमा औला उठाउनेहरू गलत साबित। अनुमति बिना विद्यार्थी भर्ना गर्दै शिक्षण संस्था कारबाही गर्ने आयोगको चेतावनी। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। गठबन्धनको बैठक अगाडि नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भेटवार्ता। 165वटै निर्वाचन क्षेत्रको नतिजा आयो, कुन दलले कति सिट सुरक्षित गरे यसबारे सम्पूर्ण जानकारी। एक रात नबित्दै उल्टाउनु पर्ने माओवादीको निर्णयमा के थियो त्यस्तो? गठबन्धनमा माओवादीले लुम्बिनी पाउँछ, मुख्यमन्त्रीमा पार्टीले मलाई पठाउँछ कृष्णबहादुर महरा। सत्ता गठबन्धनमा गडबडी, प्रचण्डको मिसन जारी, जसरी पनि प्रधानमन्त्री पहिलो बन्ने दाउमा। ताजा जनादेशपछि आज पहिलो पटक सत्तारूढ गठबन्धनको बालुवाटारमा के के कुराकानी भए त गठबन्धन सरकारबीच छलफलमा यसबारे पूरी जानकारी। राष्ट्रिय पार्टी बन्न सङ्घर्षरत एकीकृत समाजवादीको वैधानिकता सम्बन्धी विवाद, सर्वोच्चले कहिले टुङ्गाउला मुद्दा, अब के चाहन्छ माओवादी सरकारबारे 3 यस्ता ठूला रणनीति। नवनिर्वाचित सांसद डा तोसीमा कार्कीले दिन मेडिकल काउन्सिलको सदस्य पदबाटै राजीनामा, अब सक्रिय रूपमा राजनीतिमा लाग्ने, काङ्ग्रेसको नेतृत्वमा माओवादी बिना नै सरकार बन्न सक्ने यस्ता सम्भावना। नेकपा एमाले पनि आफ्नो नेतृत्वमा सरकार बन्ने धाउनमा। भारतीय पक्षले एकतर्फी बन्द गर्यो दार्चुलाको सीमा, आखिर किन? दार्चुलामा तनावग्रस्त। काठमाडौँ न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियस मापन। ट्र्याक्टरले ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु। सुकुम्बासी समस्या, दुई तहका सरकारबीच जुहारी, समस्या भरे जिउका तिउ। र नेपाली बजारमा सुनको मूल्य प्रति तोला ठ्याक्कै 1 लाख पुग्यो सुनको मूल्य। चाँदीको मूल्य कति पुग्यो यसबारे पनि सम्पूर्ण जानकारी। नगर प्रमुखको कम्पनीलाई ठेक्का 7 वर्षमा पनि बनेन पुल। भ्रष्टाचारै भ्रष्टाचारले भरिएको देशमा कसले गर्ला भ्रष्टाचारको न्यूनतम? रसुवाको धार्मिक मार्गमा देखिन थाल्यो रेड पाण्डा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दार्चुला सदरमुकाम खलङ्गामा रहेको नेपाल भारत सीमा पुल एकपक्षीय रूपमा भारतले बन्द गरेको छ। सोमबार बिहानैदेखि पुल बन्द गरिए पनि नेपाली पक्षलाई भने जानकारी दिएको छैन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले भने भारतीय पक्षबाट पुल बन्द गरेको बारेमा आफूहरूलाई कुनै जानकारी नआएको बताएका छन्। तर नेपालतर्फबाट सधैँकै समयमा पुल खोलिएको तर भारतीय पक्षबाट सीमा पुल बन्द गरेको जानकारी नआएको उनले बताएका हुन्। भारततिर कुनै कार्यक्रम हुन सक्छ, त्यसको हामीलाई कुनै जानकारी छैन। उनले भने स्थानीय र भारतीय पक्षबीच समन्वय गरेर हिजो नै समस्या समाधान गरेको भए पनि आज किन पुल बन्द गरियो भन्ने थाहा छैन। पुल बन्द भएपछि नेपाल र भारतका स्थानीय दुवैतिर आवतजावत गर्न पुल खोलिने पर्खाइमा बसेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित डाक्टर सीमा कार्कीले मेडिकल काउन्सिलको सदस्य पदबाट राजीनामा दिएका छन्। आइतबार उनले काउन्सिलमै पुगेर राजीनामा बुझाएकै हुन्। उनको राजीनामा स्वीकृतिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाइएको काउन्सिलले जानकारी दिएको छ। उनी 2078मा नेपाल मेडिकल काउन्सिलको केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएकी उनले काउन्सिलको सदस्यबाट राजीनामा नदिई लाभको पदमा रहेर उम्मेदवारी दिएको भन्दै यो मुद्दा सर्वोच्च अदालतसम्म पुगेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भारतको दादागिरी स्वीकार्य नभएको बताएका छन्। उनले नेपालको राजनीतिमा नयाँ पुस्ता भएको र नयाँ पुस्तालाई भारतको दादागिरी स्वीकार्य नभएको भन्दै भारतीय पक्षलाई दिल्लीमा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दार्चुलामा भेट्ने भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा सन्देश लेख्दै रविले नेपाल भारत सामु वर्षौंदेखि निरीह हुनुको कारणबारे प्रश्न पनि गरेका छन्। विभिन्न बहानामा नेपाली नागरिक मारिँदा पनि नेपाल निरीह बन्नुको कारणबारे प्रश्न उठाउँदै उनले लेखेका छन्, आफ्नो सीमा जोगाउनु आफ्ना नागरिकको अभिभावक बन्नुभन्दा अर्को महत्त्वपूर्ण के हुन्छ राज्यको? आफ्नो सीमा जोगाउन, आफ्ना नागरिकलाई सुरक्षा दिन अन्तर्राष्ट्रिय सन्धि सम्झौताका पाना पाना पल्टाएर बुदा बुदा केलाउँदै आफ्नो हक जोगाउन किन सकिँदैन सरकार भन्दै उनले प्रश्न सोधेका छन्। रविले आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु होइन भन्दै प्रश्न उठाएका छन्। कसैसँग जोरी खोज्नु होइन भन्ने कूटनीतिक बनाउन केले रोक्छ सरकारलाई, यसको जवाफ चाहियो। उनले आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु नभएको र सरकारलाई चुनौती दिँदै र भारतलाई पनि चुनौती दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नवनिर्वाचित सांसद इन्द्र बानिया विरुद्ध समाचार लेखेको आरोपमा काङ्ग्रेस कार्यकर्ताले मकवानपुरमा दुई पत्रकारलाई कुटपिट गरेका छन्। उनीहरूले बागमती एक्सप्रेस साप्ताहिक पत्रकार रामकुमार रिजाल एलन र रमेश बन्जरालाई कुटपिट गरेका हुन्। उक्त पत्रिकामा आएको समाचारलाई काङ्ग्रेस कार्यकर्तालाई धम्की दिँदै कुटपिट गरेको पीडितहरूको गुनासो छ। हेटौडाका पल्समा होटलमा आइतबार राति काङ्ग्रेसका राजेश भेटवालको नेतृत्वमा आएका करिब एक दर्जन कार्यकर्ताले पत्रकारहरूलाई कुटपिट गरी घाइते बनाएर भागेका थिए। उनीहरूले कुटपिटमा संलग्नलाई कारवाही गर्न प्रहरीमा किटानी जारी समेत दिएका छन्। काङ्ग्रेस कार्यकर्ताले मकवानपुरकै पत्रकार कृष्ण सारो मगरमाथि पनि कुटपिट गरेको जनाइएको छ। मगर सामान्य घाइते छन् भने एलनको देब्रे कान र दाहिने गालामा गम्भीर चोट लागेको हेटौडाका पत्रकारहरूले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चुनावमा पराजय बेहोरेपछि दोलखा नेकपा एमालेमा विवाद सुरु भएको छ। अन्तर्घातका कारण चुनाव हारेको भन्दै विवाद सुरु भएको हो। विवाद बढ्न थालेपछि नेकपा एमालेको दोलखा जिल्ला कमिटिले बैठक समेत बोलाएको छ। चुनावको अन्तिम नतिजा निस्के लगतै जिल्ला कमिटिले 29 मङ्सिरका लागि चुनावी समीक्षा बैठक बोलाएको हो। दोलखामा एमाले नेता बालकृष्ण सियाकोटी माओवादी केन्द्रका उम्मेद्वार गङ्गा कार्कीसँग 318 मतले पराजित भएका छन्। सियाकोटीको पराजयमा एमाले नेताहरूको घर झगडालाई कारक मानिएको छ। एमाले नेताहरू पार्वत गुरुङ र आनन्द पोखरेलबीच लामो समयदेखि विवाद छ। अहिलेको चुनावमा पोखरेल र गुरुङले टिकटको दावी गरेका थिए। टिकटको दावी गर्दा अन्तिम समयमा पोखरेलले टिकट पाउने निश्चित भएको थियो, तर गुरुङले अवरोध गरेपछि सियाकोटीले टिकट पाएका हुन्। त्यसपछि पोखरेलले असहयोग गरेको आरोप लगाएका छन्। पोखरेलकै ओडामा सबैभन्दा कम एमालेलाई मत आएपछि विवाद झन बढेको छ। चर्को अन्तर्घात भएकै कारण चुनावी नतिजा आएकै दिन बैठकका लागि सूचना जारी गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा प्रहरीले छानबिन तीव्र पारेको छ। लामिछानेले निर्वाचन आयोगमा पेश गरेको नागरिकताको प्रतिलिपि जिल्ला प्रहरी परिसर काठमाडौँले लगेको छ। आयोगका सहायक प्रवक्ता गुरु वाग्लेले प्रहरीबाट माग भएपछि लामिछानेले उम्मेदवारी र पार्टी दर्ता पेश गरेको नागरिकताको प्रतिलिपि उपलब्ध गराइएको बताएका छन्। लामिछानेको नागरिकतामा अनुसन्धान गर्न निर्वाचन आयोगले गृह र परराष्ट्र मन्त्रालयलाई सिफारिस गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयले लामिछानेको नागरिकतामा छानबिन अघि बढाउन आदेश दिएको थियो। लामिछानेले विदेशी नागरिकता लिएर नेपाली नागरिकता नत्यागेको, विदेशी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता नलिएको, पुरानै नागरिकताका आधारमा उम्मेदवारी दिएको, विदेशी पासपोर्ट नत्यागे नेपाली पासपोर्ट लिएको उजुरीका आधारमा छानबिन भइरहेको छ। छानबिनका क्रममा लामिछानेको नागरिकता र राहदानी अवैध ठहरिए पार्टीको वैधता के हुन्छ भन्ने प्रश्न उठेको छ। तर दल सम्बन्धी ऐनमा पार्टी सभापतिको योग्यतामाथि प्रश्न उठे वा योग्यता नपुगे केन्द्रीय समितिले अर्को व्यक्तिलाई सभापति चुन्न सक्ने व्यवस्था गरेको छ। यसो हुँदा दल खारेज हुँदैन, केन्द्रीय समितिबाट अर्को व्यक्ति सभापति बन्न सक्ने निर्वाचन आयोगका उपन्यायाधीश वक्ता गुरु वाग्लेले बताउँछन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा सार्वजनिक भएको छ। यही मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन आयोगको विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटमध्ये नेपाली काङ्ग्रेस 57 स्थानमा विजय हुँदै पहिलो दल बनेको छ। नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 18, एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी 7-7, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 4, जननागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा नेपाल, मजदुर किसान पार्टी र जनमत पार्टी एक एक स्थानमा विजय भएका छन्। प्रतिनिधि सभामा 5 स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 12 राजनीतिक दलका उम्मेद्वार विजय भएका छन्। प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। प्रतिनिधि सभामा काङ्ग्रेसबाट विश्वप्रकाश शर्मा, दीपक खड्का, सीता गुरुङ, डिगबहादुर लिम्बू, सुनिल कुमार शर्मा, डाशेखर कोइराला लगायत शीर्ष नेताहरू नै विजय भएका छन्। त्यस्तै एमालेबाट योगेश भट्टराई लगायत 44 जना नेताहरू निर्वाचित भएका छन्। अब पनि सत्ता समीकरणबारे चलखेल सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वामपन्थी नेता घनश्याम भूषाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाललाई भेट्न भूषाल आइतबार नेपाल निवास कोटेश्वर पुगेका थिए। मङ्सिर 4 को निर्वाचनको केही समय अघि एमाले परित्याग गरेका भूषालले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 1बाट उम्मेदवारी दिएका थिए। उनलाई सत्ता गठबन्धनले समर्थन गरे पनि निर्वाचित हुन सकेनन्। उनलाई एमाले सचिव छविलाल विश्वकर्माले हराएका थिए। तत्कालीन नेकपा दुई धारमा बाँडिएका बेला प्रचण्ड माधव कुमार नेपाल समूहमा रहेका भूषाल सर्वोच्च अदालतले दुई पार्टीको एकता भङ्ग गरिदिएपछि माधव कुमार नेपालसँगै एमाले भित्र समानान्तर गतिविधिमा सहभागी भएका थिए। तर नेपालले पार्टी विभाजन गर्दा भूषाल उनीतिर नलागेर 10 बुँदे सहमति गर्दै एमालेमै बसे। गत वर्ष चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएका भूषाल प्रतिनिधि सभा सदस्यका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि एमाले परित्याग गर्दै स्वतन्त्र उम्मेद्वार दिने अवस्थामा पुगेका थिए। वैचारिक नेताको छवि बनाएका भूषालले आफ्ना पुराना नेतालाई भेटेपछि त्यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले उनी एकीकृत समाजवादीमा आबद्ध हुने आशंका गरे पनि भूषालले भने औपचारिक रूपमा केही बताएका छैनन्। एकीकृत समाजवादीका प्रचार विभाग सदस्य विष्णुमणि सुवेदीले भूषाल र नेपालबीचको भेटको फोटो सामाजिक सञ्जालमा राख्दै आनन्ददायक चित्र भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बन्ने देखिएको छ। त्यस्तै नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल देखिएको छ। सत्ता गठबन्धनमा रहेका 5 दललाई प्रतिनिधि सभामा बहुमत जुटाउन हम्मे हम्मे परिरहेको परिस्थितिमा सरकार गठन कसरी होला भन्ने प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीमा आफ्नो दावी गरिरहेका छन्। तर चुनाव अघि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच 2-2 र 1 वर्ष प्रधानमन्त्री भागबण्डा गर्ने मौखिक सहमति भएको स्रोतले दावी गरेको छ। स्रोतको दावी अनुसार चुनावपछि पहिलो खेपमा प्रचण्ड प्रधानमन्त्री बन्ने र उनले 2 वर्ष सरकार चलाउनेमा देउबा र माधव कुमार नेपाल सहमत भएका थिए। त्यस्तै दोस्रो खेपमा देउबा प्रधानमन्त्री बनेर 2 वर्ष चलाउने अनि अन्तिम खेपमा माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको स्रोतले बताएको हो। देउबाले गरेको सोही मौखिक सहमतिलाई आधार मानेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्। तर चुनावको परिणाम आउँदै गर्दा माओवादी केन्द्रले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि काङ्ग्रेसमा देउबा स्तरका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री दिन नहुने अडान लिएका छन्। अर्कातर्फ संस्थापन पक्षका केही नेताहरूले काङ्ग्रेसले प्रधानमन्त्री छान्न नहुने लबिङ गर्न दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीकी 21 वर्षीय माया लुहारको हत्याकाण्डमा आरोपित भरतराम कोली आइतबार बिहान महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार सशस्त्र प्रहरी जवान कोलीलाई बिहान 10 बजे पक्राउ गरिएको हो। पक्राउ परेका कोलीलाई आजै जिल्ला प्रहरी कार्यालय बैतडीमा पठाइने प्रहरीले जनाएको छ। बस पार्कमा भारततर्फ जाने बस कुरेर बसेका कोलीलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। मङ्सिर 14 गते बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की 21 वर्षीय लुहारको विवश रूपमा हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। मायासँगै रहेकी नेहा लुहारलाई घाइते बनाइएको थियो। नेहाकै बयानका आधारमा सशस्त्र प्रहरी जवान कोलीलाई प्रहरीले पक्राउ गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदका उम्मेद्वारलाई अन्तिम मत परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र खर्च विवरण बुझाउन निर्देशन दिएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फका उम्मेद्वारले निर्वाचित निर्देशिका 2079 को अनुसूची 40 बमोजिम विवरण पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा समानुपातिक तर्फका उम्मेद्वारले निर्वाचन निर्देशिका अनुसूची 34, प्रदेशसभा समानुपातिक उम्मेद्वारले अनुसूची 36 बमोजिमको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने देखिएको छ। यस विषयमा जिल्ला जिल्लाबाट जिज्ञासा बढिरहेको भन्दै आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरु प्रसाद वाग्लेले भने, प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार रहनुभएका उम्मेद्वारले निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले उहाँहरूले जुन जुन विषयमा निर्वाचन खर्च भएको त्यो विवरण निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र बुझाउनु पर्नेछ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निर्देशिका अनुसूची 40 बमोजिमको ढाँचामा खर्च गरेका बिल भाउचर सहित संलग्न गरेर प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका उम्मेद्वारले भने निर्वाचन आयोगमै निर्वाचन खर्च विवरण बुझाउनु पर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फ 5-5वटा समूहमा निर्वाचन खर्चको हद छुट्याइएको थियो। प्रतिनिधि सभातर्फ 25 लाख, 27 लाख, 29 लाख, 31 लाख र 33 लाख रुपियाँसम्म र प्रदेशसभातर्फ 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाख रुपियाँसम्मको खर्च सीमा तोकिएको थियो। निर्वाचन आयोगले तोकेको खर्च सीमाको विभिन्न अनुसूचीमा सम्बन्धित क्षेत्रको मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको संख्यात्मक विवरण उल्लेख गरिएको छ।